हेलो एन्ड फिसी नमस्ते सबलाई है। Welcome to another video. आज चाहिँ हाम्रो सिपमेन्ट छ, तपाईँलाई थाहा भइसक्यो होला होइन। अब सिपमेन्टमा चाहिँ कुन कुन माछा आउँदैछ होइन, कति कति प्राइस पर्छ यो भिडियोमा भन्ने नै छु। लास्टसम्म हेरिदिनु होला। म चाहिँ अहिलेसम्म नि माछा नै कुरिरहेको छु, आएको छैन मेरो है। अहिले कति 9 बज्न लागिसक्यो, 7 बजीदेखि कुरेको, बिहानै आउँछ होला भनेर सोचेको थिएँ, आएको छैन होइन। माछा आउँदैछ, माछा आइसकेपछि चाहिँ अनि सबै तपाईँलाई त्यसमा अनबक्सिङ गरेर यताउता सबै देखाउने नै छु होइन, हेर्दै बस्नुहोस्। अनि लास्टमा प्राइसहरू चाहिँ म लास्टमा ट्याङ्कमा हालेर सबै गरिसकेपछि मात्र भन्ने छु होइन, विथ प्राइसै भन्छु माछाहरू कुन कुन आएको छ यताउता सबै होइन। त्यसको लागि चाहिँ लास्टसम्म हेरिदिनु पऱ्यो होइन। जसले स्किप गरेर लास्टमा सिधा गएर हेर्छ त्यसलाई त्यसको चाहिँ विद्या नष्ट हुन्छ है गाइस। त्यसैले चाहिँ पुरै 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 भिडियो स्किप नगरिकन हेरिदिनु होला होइन। लाइक सेयर सब्सक्राइब चाहिँ गरेर नबिर्सनु है त। हस् ल, अब एकछिनमा गाडी साडी आएपछि माछा आएपछि देखाउँछ है त। ओके गाइस, माछाहरू पनि आइसक्यो, बक्स आइसक्यो। मेरो खास 8 बक्स थियो, 6-7 बक्स मात्र आयो जस्तो लाग्यो, 7 बक्स मात्र आएछ। अब त्यस तिनवटा भेराइटी माछा चाहिँ आएको छैन। अब कुन कुन माछा आएको छ के आएको छ अब अनबक्स गरौँ है त। अब अहिले खास एकजना भाइ थियो, मैले उसलाई पठाइदिएँ, एक्लै छु है। एक्लै नै अब अनबक्स गरौँ है त। ल हेर्दै गर्नु है त। फर्स्ट प्याकेट चाहिँ हाम्रो ओरन्डाहरू रहेछ है, राम्रो राम्रो साइजमा छ है। ओरन्डाहरू धेरै ठुलो साइजमा छ है, बिग साइज। यसलाई म एकछिन भित्र राख्छु होइन, भित्र राख्दै नि त्यसपछि कुरा गरौँ। पिङ्क जेब्रा ड्यानीहरू छ है। जाइन्ट ब्लू ड्यानियो। ल तपाईँहरूलाई चाहिँ एकछिन म टाइम लेप्समा देखाउँछु होइन, अनि त्यसपछि मात्रै सबै लास्टमा देखाउँछु है, सबै खोलिसकेपछि है त। ल केटा अनबक्स त सबै गरिएँ होइन, सबै भित्र ल्याएर राखिसकेँ होइन। अब सबलाई पालै पालो खनाउनु पर्ने हुन्छ। रेड गोल्डहरू चाहिँ लास्ट बिग साइजमा छ है गाइस, एकदम राम्रो साइजमा छ। रेड गोल्ड मैले स्मलमै आउँछ होला सोचेको थिएँ, बिग साइजमा आएछ। अनि ओरोन्डा पनि धेरै राम्रो आएछ है बिग साइजमा। रेड क्यापहरू भइहाल्यो। अब यो हाल्ने बेला देखाउँदै जान्छु है। एकजना दुईजना त मरेछ यार, यहाँ आफैले टेकिदिएँ जस्तो छ अघि यहाँ। तर ठिकै छ, केही छैन। अब हामी बिस्तारै गरौँ है त। अनबक्स गर्ने सकियो, अब अनप्याक अब खनाउनु पऱ्यो नि त। यता ट्याङ्कहरू सबै म्याक्सिमम् खाली खाली छ। अब कहाँ कहाँ खनाउने, के के गर्ने, कुन कुन माछा आछ होइन, अनि प्राइस चाहिँ लास्टमा है गाइस, हेर्दै गर्नु है। ल अब चाहिँ म प्ल्याटी खनाउन जाँदैछु होइन, एक्लै छु, एक्लै चाहिँ अलिक गाह्रै हुन्छ है, भिडियो खिच्दा पनि सबै गर्नु, त्यही पनि कोअपरेटिभ गरिदिनु, कोअपरेटिभ के भन्छ कोअपरेटिभ, यस साथ दिनुहुन्छ। के भने जस्तो लागिरहेको छ नि त। ल प्ल्याटी मजाले आइसक्यो जस्तो छ है। अब यो चाहिँ एक्लै छु कि अब यो ट्याङ्कमा जाँदैछ होइन, टक्क यहाँ जाँदैछ है। मजाले साह्रो गएर मुनि बसिसक्यो। ल लास्टमा देखाउँछु यिनीहरू चाहिँ है त। अब अर्को अनबक्स गरौँ। एक्लै छु के गर्ने यार, कि सबै खनाइसकेपछि मात्रै देखाउने हो है। टाइम ल्याप्स चाहिँ गर्नु पर्ला यिनीहरू पनि होइन। अनि त्यसपछि लास्टमा सबै ट्याङ्कमा हालेर अनि राम्ररी कुन कुन आएको छ कस्तो आएको छ सबै देखाउँछु है। अब अर्को अहिले त्यही गर्नु पर्ला जस्तो छ है त। ल अहिले एकछिनमा सबै ट्याङ्कमा खनाएर अनि मात्र म देखाउँछु है त। ल ओके गाइस, अब सबै माछाहरू चाहिँ हालिसकेँ मैले होइन। अघि सबै पुरै चाहिँ देखाउन सकिनँ, किनकि एक्लै थिएँ, एक्लैले अब भिडियो गर्ने कि भिडियो मन गर्ने कि माछा हाल्ने कि यताउता भयो होइन। सबै हालिसकेँ। अब चाहिँ यसो सरसफाइ गर्छु है, जति माछा आएको थियो सबै हालिसकेँ होइन। सरसफाइ गर्नु पऱ्यो, फोहोरहरू छ नि त होइन। अनि त्यसपछि एक एक गरेर तपाईँहरूलाई अनि सबै माछाको डिटेल्स के के आएको छ, कति प्राइस सबै भन्छु है त, हेर्दै गर्नु है त। ल ओके गाइज, अब चाहिँ म फिसको स्टक के के आएको छ र प्राइस भन्छु है। बिहानबाट एकैचोटि कसरी रात पऱ्यो भन्नु होला। म चाहिँ यहाँ सरसफाइ गरेपछि एकछिन बाहिर जानुपर्ने भएको भएर त्यसैले फेरि एकैचोटि बेलुका नै बनाउँछु भनेर फेरि बनाउँदैछु होइन। माछाहरू चाहिँ टन्नै आएको छ हेर्नु होइन। ल स्टार्ट गरौँ है त, प्राइस प्लस आज के के आएको छ। हाम्रो चाहिँ यहाँ रोजी बार्ब आएको छ है, अनि त्यसपछि हाम्रो जाइन्ट ब्लू ड्यानीहरू छ। रोजी बार्बको चाहिँ तपाईँको 100 रुपियाँ पर पेयर छ, यसमा पनि डिस्काउन्ट होला केही छैन। अनि यसमा हाम्रो जाइन्ट ब्लू ड्यानीहरूको चाहिँ 150 रुपियाँ पर पेयर है। अनि हाम्रो ग्रिन टेररहरू आएको छ, राम्रो साइजमा आएको छ ग्रिन टेरर पनि, ठिक्क कति होला 2-3 इन्च जति होला। कलर चाहिँ देखाएको छैन किनकि डार्क वाटर छ अलिकति ब्राउनमा होइन, त्यस्तो कलर चाहिँ देखाएको छैन। अनि हिटर पनि चलाएको छैन, त्यसैले हो। यसको प्राइस चाहिँ कति छ अब? यसको प्राइस चाहिँ एकचोटि इनबक्सै गर्नु है, मैले बिलै हेरेको छैन कि दिनभरि बाहिर थिएँ है। ठिकै छ। अब हाम्रो यहाँ चिली अस्कारहरू बाँकी नै छ है। चिली अस्कारहरू चाहिँ हाम्रो यो चाहिँ 1500 छ है पेयरको। टाइगर अस्कारहरू आएको छ ब्ल्याकमा है, यिनीहरू चाहिँ त्यही 500 छ है पेयरको। यता पनि छ, यता पनि छ, आज भर्खर आएको छ, बसिरहेछ। अनि अर्को माउन्टेन मिनोजहरू छ है। माउन्टेन मिनोजहरू चाहिँ 220 रुपिस छ पेयरको है। यहाँ पनि छ, यहाँ त अब यहाँको निकाल्नु मिल्दैन, मैले यहाँको देखेँ, खास यहाँ छ माउन्टेन मिनोजहरू। माउन्टेन मिनोज छ। अनि ब्ल्याक नियोन टेट्राहरू छ है। ब्ल्याक नियोन टेट्राहरू चाहिँ 200 रुपिस पेयर छ है त। माउन्टेन मिनोज चाहिँ व्हाइट क्लाउडमा पनि छ, नर्मल ब्ल्याकमा पनि छ है, दुइटै छ। अब यहाँ त हाम्रो सार्कहरू छँदैछ, रेनबो सार्कहरू है। रेनबो सार्कहरू चाहिँ त्यही हो, 250 रुपिस पेयर राखेको छु। रिटेलहरू अब मिलाएर हुन्छ सबै, आउनुहोस् न, डिस्काउन्ट हुन्छ। यहाँ चाहिँ हाम्रो जेब्राहरू चाहिँ ह्युज स्टक आएको छ। जेब्राहरू चाहिँ कलर पनि छ है टन्नै, ग्रिन छ, ग्रिन, येल्लो, पिङ्क अनि नर्मल कलर पनि छ। यिनीहरू चाहिँ 50 रुपिस पेयर छ है। अनि यहाँ चाहिँ हाम्रो नर्मल विडो टेट्राहरू छ, नर्मल कलरहरू आउँछ नि, कलरमा होइन कि नर्मल नेचुरल कलर हाम्रो, यो चाहिँ 80 रुपिस पर पेयर छ है। अनि हाम्रो शेर्पाईहरू छ, शेर्पाई टेट्राहरू, यिनीहरू पनि 80 रुपिस पर पेयर है त। अर्को भनेको हाम्रो यहाँ गोरामीहरू छ है, थ्री स्पटेड गोरामीहरू छ। थ्री स्पटेड गोरामीहरूको चाहिँ प्राइस हाम्रो 200 रुपिस पर पेयर छ है। अर्को भनेको गप्पीहरू आएको छ है, मेल फिमेल दुइटै छ। अब मिक्समा आएको छ होइन, इन्डियनै हो असोर्टेड, तर एकदम राम्रो राम्रो पनि आएको छ हेर्नु है, राम्रोसित त्यस हेर्न लायकको छ गप्पीहरू, त्यस्तो नराम्रो पनि छैन, छुट्टै छुट्टै प्याटर्नको छ। मिक्स राख्न मनपर्नेहरूलाई चाहिँ कुद्दै कुदै आयो हुन्छ, 100 रुपिस पर पेयर। अर्को प्ल्याटीहरू आएको छ, प्ल्याटीहरू चाहिँ मिक्समै आएको छ, प्ल्याटीहरू मिक्समै आएको छ। प्ल्याटी पनि 80 रुपिस पर पेयर हो, यसमा चाहिँ डिस्काउन्ट दिउँला, केही छैन। डिस्काउन्ट दिन मिल्ने माछाहरू पनि छ, नदिने माछाहरू पनि छ। अनि यहाँ हाम्रो चाहिँ ब्लड फिन टेट्राहरू, यो चाहिँ मेरो पुरानै स्टकमै बाँकी थियो। ब्लड फिन टेट्राहरू चाहिँ नोइजलाई चाहिँ अलिकति अभोइड गर्नु अब यहाँनिर रोड साइडमा है। यिनीहरू चाहिँ ब्लड फिन टेट्राहरू चाहिँ 150 रुपिस पर पेयर छ है त। ओके, नेक्स्ट ट्याङ्कमा जाउँ। यहाँ चाहिँ हाम्रो विडो टेट्रा नै छ, तर ग्रिनमा है, नियोन ग्रिनमा है।
यो पनि 80 रुपिस पर पेयरमा है त। अनि यसमा चाहिँ येल्लो छ, यो पनि 80 रुपिस नै पऱ्यो है पर पेयर। अर्को भनेको यहाँ चाहिँ स्नेलहरू छ, एप्पल स्नेलहरू 100 रुपिस पर पेयर है। सर देखाइदिइहाल्छु है, धेरै पनि लामो किन बनाउनु भिडियो, त्यति राम्रो त भएको छैन आज भिडियो। म आज दौडिनु पनि पऱ्यो, प्लस के भन्ने टाइम पनि लाग्यो, त्यही हो। यिनीहरू चाहिँ 250 रुपिस पर पेयरमा आएको छ है। गोल्ड फिसहरू, रेड गोल्डहरू हो, ठुल्ठुलो साइज छ है। अनि यो हातमुनि पनि पिङ्कमा छ विडोहरू हाम्रो, यो पनि 80 रुपिसै हो पर पेयर। अब यहाँ भनेको चाहिँ हाम्रो गोल्ड फिसहरू छ है, रेड गोल्ड र रेड क्यापहरू छ, एकदम बिग बिग साइजमा आएको छ। रेड गोल्ड चाहिँ सानै छ, ए रेड गोल्ड सरी रेड क्यापहरू चाहिँ सानो सानै आएको छ। यिनीहरू पनि 250 रुपिस पेयर। अनि यो रेड गोल्डहरू पनि ठुल्ठुलो आएको छ, यो पनि 250 है त पेयरको है त। अर्को यहाँ चाहिँ हाम्रो ओरन्डाहरू छ, ओरन्डाहरू पनि हुँदैछ। ओरन्डाहरू चाहिँ यिनीहरू चाहिँ यो ठुल्ठुलो साइजको चाहिँ सबै 800 रुपिस पेयरको हो यिनीहरू होइन। बिग साइज छ, म्यासिभ साइज छ है। अनि तपाईँको स्मल साइजहरू चाहिँ, स्मल साइज भन्नाले एउटा दुइटा पेयर होला, यिनीहरू चाहिँ 600 रुपिस पेयरको है। म्याक्सिमम् चाहिँ 800 रुपिस पेयरको छ। यो सबै आज आएको हो। यो पनि राम्रै छ। यहाँ कोहीहरू त मेरो पुरानै स्टक हो। अनि यो चाहिँ तपाईँको 150 रुपिस पेयर है, यसमा पनि छ। यिनीहरू पनि 150 रुपिस पर पेयर है त कोहीहरू चाहिँ है त। माछा त त्यति धेरै आएको होइन होइन, ठिक ठिकै आएको हो। अर्को यहाँ ब्ल्याक मस्कोहरू पनि बाँकी छ अलिअलि, पुरानै स्टक हो यिनीहरू चाहिँ। ब्ल्याक मस्को इन्डियनै हो, तर त्यही हो, यसमा फिमेलै धेरै छ अहिले। यिनीहरू चाहिँ त्यही 100 रुपिस पेयरमै हो। अर्को भनेको यहाँ पोलारहरू छ, पोलार प्यारोट पनि त्यही हो, 300 रुपिस पेयर। अनि बेटाहरू चाहिँ राम्रो राम्रो छ है, बेटाहरू चाहिँ अझै पनि अफर छ है। अफर चाहिँ त्यो हाम्रो लास्ट टाइम 100%सम्म छुट पाउने चिट निकाल्यो भने त्यही हो होइन, 5, 10, 15, 20देखि लिएर 100%सम्म। टिकटकमा गएर एकचोटि हेर्नु होला, 100% पनि पाउनेहरू छ। 15%को मैले भिडियो अपलोड गर्न पाएन किनकि मैले खिचेको थिएन, 15% पनि पाउनु भएको थियो। फिमेलहरू पनि छ हामीसँग होइन, फिमेलहरू पनि छ है। भिजिट गर्नु होला नि। बेटाहरू चाहिँ राम्रो राम्रो छ, अझै पनि छ, धेरै छ, बसिरहेछन् सबै चिलमा। बेटाहरू अझै बाँकी छ, अफर पनि अझै बाँकी नै छ है त चिटबाट निकाल्ने। त्यो टिकटकमा हेर्नु होला, कतिजनाले यो भिडियो हेरिराख्नु भएकोहरूले कतिजनाले चाहिँ अफर पाउनु भएको थियो, त्यो सब भन्दैन है, सबैको भिडियो हाल्न पाएन, सरी होइन, किनकि म्याक्सिममको त खिचेको पनि थिएन। ब्रिस्टल नोब्स पनि छ मेरो, यो चाहिँ not for sale है त, जस्ट ट्याङ्कमा त देखाइरहेको। त्यो पछाडिको रोटालाई चाहिँ पुरै मैले ट्रिम गरेको थिएँ, बिस्तारै बिस्तारै आउँदैछ। यहाँको सबै पिनाटी बिटा पनि ट्रिममा गर्दै थिएँ, यो त फ्लेम मस भइहाल्यो। अगाडिको यिनीहरू सब काट्नुपर्ने छ, काटेको चाहिँ छैन, जस यतिसम्मको देखिन्छ है त यो ट्याङ्क चाहिँ। अब यो ट्याङ्कको पनि बिस्तारै काम हुँदैछ, यो ट्याङ्क पनि बिस्तारै गरौँला, केही छैन। अब स्टकहरू त यति नै हो। अर्को भनेको हाम्रो कोहीको चाहिँ स्टक राम्रो आएको छ। कोही चाहिँ है हाम्रो बटरफ्लाई टेलमा आएको छ होइन, एकदम राम्रो आएको छ, साइज पनि राम्रो छ है। यिनीहरू चाहिँ 800 रुपिस पेयर छ है त, एकदम राम्रो आएको छ जापानिज कोहीहरू, डिसेन्ट साइज छ। अनि यो हाम्रो सिल्भर डलरहरू पनि एकदम बिग साइजमा छ, सिल्भर डलर पनि 600 रुपिस पेयर छ, ठुलो छ है साइज, हात मेरो हेरेर थाहा हुनुहुन्छ होला होइन। अनि त्यसपछि हजुरको यसमा के छ अर्को, टिनफोइल बार्बहरू पनि छ, बार्बहरू चाहिँ यताभित्र छ, त्यो पनि 600 रुपिस पेयर छ है त। ठुलो ठुलो साइज छ, सानो साइज होइन। अब बार्ब र सिल्भर डलरको कस्तो महँगो भन्ने होला, ठुलो छ है साइज चाहिँ, 6 फिटको ट्याङ्कमा छ। ल यति टाढाबाट हेर्दा पनि देखिन्छ होला मेरो विचारमा होइन, देख्नुपर्ने हो, देख्नुभयो नि। कोहीहरू चाहिँ एकदम राम्रो आएको छ है, कोहीहरू चाहिँ 800 रुपिस है यो चाहिँ पेयरको है त। फेरि यहाँ सबै छ, सबै छ, त्यही हो। अब स्टकहरू चाहिँ अहिले यति मात्र आएको छ होइन, बिस्तारै फेरि अरू पनि लिएर आउनेछु। ल यहाँ चाहिँ हाम्रो पालोडोरियम भइहाल्यो, यो चाहिँ मिस चलाइरहेको भएर हो।
यो भ्यू पनि हेरिदिउँ एकचोटि, कमेन्टमा लेखौँ है त कस्तो लाग्यो यो पनि। कमेन्टमा चाहिँ यो चाहिँ कस्तो लाग्यो भनेर राम्रोसित कमेन्ट गरिदिनु होला। लाइक पनि ठोक्नु पऱ्यो, सब्सक्राइब पनि गर्नु पऱ्यो है। ओके गाइस, आजको लागि यति नै होइन। लामो भिडियो बनाउन चाहिँ पाइनँ, दिनभरि बिजी नै भयो, यताउता हिँडेको हिँडेको थिएँ। अब त्यही हो, माछाको स्टक चाहिँ अहिले यति नै छ। प्राइसहरू थाहा पाइसक्नु भयो होला होइन। प्राइस मन परे पनि नमन परे पनि एकचोटि सप चाहिँ भिजिट गर्नु होला। के कसो डिस्काउन्ट दिन सकिन्छ वा सकिँदैन त्यो बेला हेरौँ होइन। सानो माछामा त त्यति सकिँदैन, ठुलो छ अलिक धेरै क्वान्टिटीमा चाहिन्छ भने चाहिँ अलिअलि डिस्काउन्ट नै गरौँला होइन, केही छैन। र त्यसैले आजको लागि चाहिँ यति नै भन्दै सबलाई बाई बाई टाटा होइन। तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है त। नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट भिडियो म चाँडै नै हाल्दैछु है त। ल ओके, thank you सबलाई है त, सबलाई खुसी नमस्ते, बाई बाई, टेक केयर।